नमस्कार, म गौरव थापा, IS Paklihuwa कृषि क्याम्पसमा अध्ययनरत एक कृषि विद्यार्थी। आज मैले गहतको बारेमा यहाँलाई बताउन गइरहेको छु। गहतलाई इङ्ग्लिसमा हर्स ग्राम भनिन्छ र यसको नाम हर्स ग्राम राख्नुको कारण चाहिँ यसका बोक्राहरू र यसको बोट चाहिँ हार्भेस्टिङ पछि हर्सलाई खुवाउने र हर्सले पनि एकदम मन पराउने भएको भएर चाहिँ यसको नाम चाहिँ हर्स ग्राम हुन गएको हो। र यसको साइन्टिफिक नेम डोलिचस बाइफ्लोरस हो। यो लिग्युमिनेसी फ्यामिलीमा पर्छ। यसको इन्ट्रोडक्सन दिनु पर्दाखेरि चाहिँ यसलाई खासै प्राथमिकता दिएको चाहिँ पाइँदैन। यसका मूल पातमा तीनवटा शाखा पातहरू हुन्छन्। शाखा पातहरू भन्नुको मतलब चाहिँ यसमा तीनवटा ट्राइफोलेटेड लिफहरू पाइने गर्छ। ट्राइफोलेटेड लिफहरू तपाईँले देख्न सक्नुहुन्छ। यो गहतको फ्रुटलाई चाहिँ पड भनेर गरिन्छ र पडभित्र चाहिँ 5देखि 7वटा बिउहरू हुने गर्छन्। कोसा, नेपालीमा चाहिँ कोसा भन्छ पडलाई। यसमा लगभग 22% चाहिँ प्रोटिन पाइने गर्छ। यसबाट पापड, दालमुट बनाइन्छ। र यसको क्लाइमेटिक कन्डिसनको कुरा गर्दाखेरि यो उष्ण तापक्रममा राम्रो हुन्छ। उष्ण भन्नुको मतलब चाहिँ ट्रपिकल रिजनतिर चाहिँ यो राम्रो उत्पादन हुने गर्छ। राम्रोसित उत्पादन दिनका लागि गहतलाई 25 डिग्री सेल्सियस तापक्रम आवश्यक पर्छ। यदि 16 डिग्री सेल्सियस भन्दा कम तापक्रम भयो भने चाहिँ प्रकाश संश्लेषणमा कमी आउँछ। चिसो माटोमा चाहिँ बिउ अङ्कुरण हुँदैन, किनकि यो सुक्खा सहने खालको बाली हो। यो चाहिँ ड्राउट रेजिस्टेन्स क्रप हो। माटोको कुरा गर्नु पर्दाखेरि चाहिँ पिएच मान 5.5देखि 6.5 भयो भने चाहिँ राम्रो मानिन्छ र बिउ छर्ने बेलामा सुक्खा छ भने चाहिँ हल्का सिँचाइ गर्नुपर्छ। ल्यान्ड प्रिपरेसनको कुरा गर्नु पर्दाखेरि लगभग 2देखि 3 पटक खनजोत गरेर डल्ला फोर्यो भने चाहिँ यसको जमिन तयार हुन्छ। र सिड रेटको कुरा गर्दाखेरि प्रति हेक्टर लगभग 40 केजी बिउ आवश्यक पर्दछ। जीवाणुले उपचार पनि गरिन्छ यसमा। अब जस्तो पहिलो पटक चाहिँ गहत छर्ने जग्गामा अनिवार्य रूपमा राइजोबियम कल्चर चाहिँ गर्नुपर्दछ। यसको लगाउने समयको कुरा गर्नुपर्दा तराईमा चाहिँ असारतिर लगाइन्छ र पहाडमा चाहिँ जेठतिर लगाउने गरिन्छ। मेन्योर र फर्टिलाइजरको कुरा गर्नुपर्दाखेरि जग्गाको मलिलोपन र मलखादको उपलब्धतामा भर पर्छ। यदि कम मलिलो जग्गा छ भने बढी मल प्रयोग गर्नुपर्दछ। साधारणतया राम्रोसँग कुहिएको गोबर मल र कम्पोस्ट मल 1 हेक्टरका लागि 15 मेट्रिक टन चाहिँ प्रयोग गर्नु आवश्यक हुन्छ, उपयुक्त हुन्छ। कम्पोस्ट मलको उपलब्धता छ भने बढी मल प्रयोग गर्न पनि सकिन्छ र बढी मल प्रयोग गर्दैमा यसले हानि नोक्सानी भने गर्दैन। युरिया मल भने सबै एकैचोटि प्रयोग गर्नु हुँदैन। इरिगेसन अर्थात् सिँचाइको कुरा गर्नु पर्दाखेरि माटोमा चिस्यानको मात्रा कम हुने बित्तिकै सिँचाइ गर्नुपर्दछ। पनि यो ड्राउट रेजिस्टेन्स क्रप हो, यसले चाहिँ सुक्खा सहन सक्छ र सुक्खा सहने भएको भएर त्यति सिँचाइ भने आवश्यकता पर्दैन यसलाई। हार्भेस्टिङ र स्टोरेजको कुरा गर्नु पर्दाखेरि यो गर्मी ठाउँमा चाहिँ 120 दिनमै तयार हुने गर्दछ र पातहरू भुइँमा झर्न थालेपछि चाहिँ यसको हार्भेस्टिङ गर्नुपर्ने हुन्छ। पातहरू भुइँमा झर्न थालेपछि हामीले यसको हार्भेस्टिङ गर्नुपर्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। 12% भन्दा कम चिस्यान भएपछि यसको भण्डारण गर्नु उपयुक्त मानिन्छ। कोदोबारी देखाइरहेको छु। यो चाहिँ मिलेट फिल्ड हो। यसको बीचमा चाहिँ हामीले देख्न सक्छौँ, यहाँ चाहिँ हर्स ग्रामहरू पनि छन् र यो चाहिँ मिलेटको फर्स्ट विडिङ गर्ने बेला चाहिँ यो ब्रोडकास्टिङ गरिएको हुन्छ हर्स ग्राम चाहिँ हाम्रोतिर।